नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु आज आश्विन शुक्ल पक्षको एकादशी तिथि अर्थात् पापाङ्कुशा एकादशीको अत्यन्त परम पवित्र अवसरलाई पारेर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आउनुहोस् सुरु गरौँ आज पापाङ्कुशा एकादशीको महात्म्यको बारेमा। एकपटकको कुरा हो, राजा युधिष्ठिरले भगवान श्रीकृष्णसँग सोध्नुभयो कि हे भगवान, हे कृष्ण, आश्विन महिनाको शुक्ल पक्षमा पर्ने एकादशी के एकादशी हो? कृपा गरेर मलाई आज्ञा गर्नुहोस्, मलाई त्यो सम्पूर्ण वृत्तान्तहरू बताउनुहोस् न। तब भगवान श्रीकृष्णले युधिष्ठिरजीलाई भन्नुभयो कि हे राजन युधिष्ठिर, आश्विन शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यो एकादशीले सम्पूर्ण पापहरूलाई नाश गर्दछ। आयु आरोग्यताहरूलाई पनि यही एकादशीको व्रतले नै प्रदान गर्ने गर्दछ। तपाई सावधान भएर एक चित्त लगाएर सुन्नुहोस्। म तपाईलाई ती सम्पूर्ण एकादशीका पुण्यको प्रभावको बारेमा र एकादशीको महात्म्यको बारेमा सुनाउँदछु। तब भगवान कृष्णले भन्नुभयो कि हे राजन, सारा पापहरूलाई नाश गर्ने भएको सम्पूर्ण व्रतहरूमा सबैभन्दा श्रेष्ठ यो एकादशी पापाङ्कुशा एकादशी हो। आजको दिनको एकादशीलाई पापाङ्कुशा एकादशी भनेर चिन्ने गरिन्छ। पापाङ्कुशा एकादशीको दिन सम्पूर्ण मनुष्यहरूले पद्मनाभ भगवानको पूजन गर्नुपर्दछ। पद्मनाभ भगवानको पूजन गर्नाले यो एकादशीको व्रत सफल हुन जान्छ। पापाङ्कुशाको व्रत र यसमा गरिएको पद्मनाभ भगवानको पूजाले मनुष्यका सम्पूर्ण मनोवाञ्छित मनोकामनाहरू पूरा हुन्छ। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई आफ्नो वशमा राखेर जितेन्द्रिय भएर धेरै समयसम्म निराहार व्रत गरेर अत्यन्त कष्टपूर्वक साधना गरेर जुन फललाई प्राप्त गर्दछ त्यो केवल पापाङ्कुशा एकादशीमा विष्णुलाई बारम्बार नमस्कार र व्रत गर्नाले नै प्राप्त गर्न सक्दछ। कुनै पनि मनुष्य अज्ञान तथा अनजानमा नै धेरै पापहरू गर्नको लागि विवश हुने गर्दछ। कसैले जानेर पाप गर्दछन्, कसैले नजानेर पाप गर्दछन्। तर पनि मनुष्यहरूबाट जानी नजानी जान अनजानमा विभिन्न पापहरू हुने गर्दछन्। ती सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि यो पापाङ्कुशा एकादशी नै काफी रहेको छ। पापाङ्कुशा एकादशीमा गरेको व्रतको प्रभावले ती सम्पूर्ण पापहरू नाश भएर जाने गर्दछन् र त्यो मनुष्य कहिले पनि घोर डर लाग्दो नरकमा जानु पर्दैन। यो सारा संसार पृथ्वीमा जति पनि तीर्थ क्षेत्रहरू छन्, जति पनि देवालयहरू, अत्यन्त पवित्र क्षेत्रहरू छन्, ती क्षेत्रमा गएर पुण्य कार्य गर्नाले जुन फल प्राप्त गर्न सकिन्छ त्यो फल केवल आश्विन शुक्ल पक्षको एकादशी तिथि अर्थात् पापाङ्कुशा एकादशीको दिन गरेको उपवास र व्रतले नै स्वतः प्राप्त गर्न सकिन्छ। जो व्यक्ति, जो मनुष्य साङ्ग धनुषधारी भगवान विष्णुको शरणमा पर्दछन् ती मनुष्यहरू कहिले पनि नरकमा जानु पर्दैनन्। जुन मनुष्य भगवानको प्रीतिको लागि संयोगले मात्रै भए पनि अथवा जान अन्जानमा लहलहीमा लागेर भए पनि एउटा मात्र एकादशीको पनि व्रत गर्दछ भनेदेखि त्यो मनुष्यका अत्यन्त भयङ्कर ठुल्ठुला पाप राशिहरू तुरुन्तै ध्वस्त हुने गर्दछन्। एकादशीको व्रतको प्रभावले त्यो व्यक्ति भगवानको धाममा जान पाउँदछ। जो मनुष्य विष्णु भक्त भएर शिव भक्तहरूको निन्दा गर्दछ, शिव भक्त भएर विष्णु भक्तको निन्दा गर्दछ, देवी भक्त भएर शिवजीको निन्दा गर्दछ अथवा देवी भक्त भएर भगवान विष्णुको निन्दा गर्दछ भनेदेखि त्यो व्यक्ति अवश्य नै नरकमा गएर नारकीय यातनाहरूलाई भोग्नको लागि विवश हुने गर्दछ। पापाङ्कुशा एकादशीको दिन गरेको व्रत र उपवासबाट जुन पुण्यलाई प्राप्त गर्न सकिन्छ त्यो पुण्यको 16 भागको एक भाग पनि ठुला ठुला अश्वमेध यज्ञहरू, वाजपेय यज्ञहरू र सैकडौँ राजसूय यज्ञहरू गर्दा पनि प्राप्त गर्न सकिँदैन। यो सारा संसारमा पापाङ्कुशा एकादशी जस्तो पुण्यलाई प्रदान गर्ने, मनुष्यलाई पवित्र राख्ने अरू कुनै पनि साधन नै छैन। तिनै लोकमा यस्तो पवित्र दिन कुनै छैन जसले समस्त पाप राशिहरूलाई नाश गर्न सकोस्, पद्मनाभ भगवानको आशीर्वाद प्राप्त गर्न सकोस्। हे राजन युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभ भगवानको उपासना पापाङ्कुशा एकादशीको दिन गर्दैन तबसम्म त्यो मनुष्यका शरीरमा पापहरू निवास गर्ने गर्दछन्। जुन दिन मनुष्यले जान अन्जानमा नै पद्मनाभ भगवानको उपासना गर्दछ पापाङ्कुशा एकादशीको दिन, त्यसका शरीरबाट सारा पापहरू नाश भएर जाने गर्दछन्। यो सारा तिनै लोकमा एकादशी बराबर कुनै पनि श्रेष्ठ व्रत नै छैन। यदि मनुष्यको जीवनमा जानी नजानी बाध्यताले अथवा रहरले पनि एकादशीको व्रत हुन जान्छ भनेदेखि त्यो मनुष्यको अगाडि यमराज पनि उपस्थित हुन सक्दैन, यमराज पनि टाढाबाट नै भाग्ने गर्दछन्। पापाङ्कुशा एकादशीको व्रत गर्ने व्यक्तिले आफ्नो शरीरलाई पनि पवित्र र शुद्ध राख्ने गर्दछ। त्यसको शरीर सधैँ निरोगी हुने गर्दछ। त्यो मनुष्य मरिसकेपछि पनि स्वर्गमा पुग्न सक्दछ, त्यसले मोक्षलाई प्राप्त गर्दछ। जो मनुष्य एकादशीको उपासना गर्दछ त्यसका सन्तान छोराछोरीहरू पनि राम्रो मार्गमा, सत्मार्गमा लाग्ने गर्दछन्, श्रेष्ठ बाटोमा गएर आफ्नो कुललाई पवित्र तुल्याउँदछन्। यो व्रतको प्रभावले मनुष्य धन धान्यले परिपूर्ण र मनोकामनाहरूले परिपूर्ण हुने गर्दछ। काशी, गंगा, गया, पुष्कर, कुरुक्षेत्र आदि ठूला ठूला तीर्थ क्षेत्रहरूमा गएर गरेका ठुल्ठुला यज्ञ यागादिहरूले जुन पुण्यफल प्राप्त हुन्छ त्यो फल केवल पापाङ्कुशा एकादशीको दिन गरेको व्रतले नै फललाई प्राप्त गर्न सकिन्छ। पापाङ्कुशा एकादशी भन्दा श्रेष्ठ र पूज्य दिन अरू कुनै पनि छैनन्। जो मनुष्य पापाङ्कुशा एकादशीको व्रत गरेर रातभर जागराम बस्दछ त्यसले भगवान श्रीहरिको वैकुण्ठ धामलाई प्राप्त गर्दछ। पापाङ्कुशा एकादशीको विधिपूर्वक व्रत गर्नेले आफ्नो आमापट्टिका 10 पुस्ता, बुवापट्टिको 10 पुस्ता र आफ्नो ससुरालीपट्टिको 10 पुस्तालाई उद्धार गरिदिन्छ, कल्याण गरिदिन्छ र त्यसका सम्पूर्ण पितृहरू आफ्नो पुत्रहरूले गरेको यो सत्कार्यद्वारा पापाङ्कुशा एकादशीको व्रतको प्रभावले चार हातलाई धारण गरेर शङ्ख चक्र गदा पद्मलाई हातमा लिगेर भगवान विष्णुकै स्वरूपमा गरुडमा चढेर भगवान विष्णुको धाम वैकुण्ठमा जान पाउँदछन् र जाने गर्दछन्। भगवान कृष्ण भन्नुहुन्छ राजा युधिष्ठिरलाई, हे युधिष्ठिर, जो मनुष्य बाल्यावस्थामा अथवा जवानी अवस्थामा, बुढेसकालमा अथवा जुनसुकै बेलामा होस् यो पापाङ्कुशा एकादशीको व्रत गर्दछ भनेदेखि त्यो व्यक्ति कहिले पनि दुर्गति र नरकमा पर्नु नै पर्दैन। आश्विन शुक्ल पक्षमा पर्ने पापाङ्कुशा एकादशी व्रत गर्ने व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्त भएर सिधै भगवान श्रीहरिको वैकुण्ठ धाममा जाने गर्दछ। जो मनुष्य पापाङ्कुशा एकादशीको दिन आफ्नो गच्छेले भ्याए अनुसार सुन, तिल, जग्गा जमिन, गाई, अन्न, जल, जुत्ता, वस्त्र आदि सामग्रीहरू ब्राह्मणलाई अथवा सत्पात्रलाई दान गर्ने गर्दछ भनेदेखि त्यसको सामु यमराज पनि आउन सक्दैन, यमराज पनि टाढाबाटै भाग्ने गर्दछन्। जो मनुष्य एकादशीको व्रत गर्दछ त्यसको घरमा कहिले पनि दरिद्रताले बास गर्दैन, कुलक्षणले बास गर्दैन। पापाङ्कुशा एकादशीको व्रत गर्ने मनुष्यको घरका सम्पूर्ण दरिद्रताहरू र अलक्षिणाहरू सबै हटेर जान्छन्, स्वत लक्ष्मीजीले प्रवेश गर्दछिन्। त्यसैगरी पोखरी, बाग बगैँचाहरू, धर्मशाला, पाटीपौवा आदि बनाउनाले जुन पुण्यलाई प्राप्त गर्न सक्दछ त्यो पुण्य केवल पापाङ्कुशा एकादशीको उपासनाले अनायासै प्राप्त गर्न सकिन्छ। र जो मनुष्य एकादशीको व्रत गर्दछ त्यो सदा सर्वदा पवित्र हुने गर्दछ, त्यसका सम्पूर्ण रोग व्याधिहरू पनि हटेर जान्छन्। त्यो मनुष्य कुलको सबैभन्दा श्रेष्ठ कुल दीपक हुने गर्दछ। धेरै दिन बाँच्ने लामो आयु पनि त्यसैले नै प्राप्त गर्दछ। पापाङ्कुशा एकादशीको बारेमा धेरै भनेर मात्र के गर्नु? हे राजन युधिष्ठिर, तपाईँले जुन कुरा सोध्नुभयो मैले त्यो तपाईँलाई बताइदिएँ। पापाङ्कुशा एकादशी जस्तो श्रेष्ठ व्रत यो संसारमा अरू केही पनि छैन। पापाङ्कुशा एकादशीमा गरेको पुण्यको प्रभावले मनुष्यले कहिले पनि दुर्गतिलाई भोग्नु पर्दैन, त्यो व्यक्तिको अवश्य पनि कल्याण हुने गर्दछ भनेर बताउनु भएको कथा प्रसङ्गका साथसाथै एकादशी महात्म्य अन्तर्गत पापाङ्कुशा एकादशी महात्म्य भगवान श्री कृष्णचन्द्रको चरणकमलमा कृष्णार्पणम।